Hello guys, welcome back to my new episode and new vlog है। आज फेरि न्यू भ्लग लिएर आइसकेको छु। सो गाइस, तपाईहरुको लागि अनि आज चाहिँ विशेष म चाहिँ है अलैँची गोड्न हिँडेको। यहाँ परतिर अलैँची बगान छ है, त्यहाँ आज चाहिँ अलैँची गोड्ने काम हुनेछ मेरो चाहिँ है साथीहरू। अनि ओहो, यो झर्ना त सधैँ देखिराख्नु भएको छ तपाईँहरूले है। बाटो यस्तो चाहिँ यहाँ पुल, झलङ्गे पुल, त्यहाँ जानु पर्यो है। कतिको सकिन्छ हिँड्दा यहाँदेखि, ट्राई गरौँ है साथीहरू, ट्राई। ल साथीहरू, यो पुल चाहिँ, यो झलङ्गे पुल चाहिँ फुल चाहिँ बनिसकेको छैन। अस्ति स्टार्ट मात्रै गरेको थियौँ हामीले, अहिले बनाइसकेको चाहिँ छैन। अनि यो वरिपरि गुराँसहरू रोप्ने कुरा पनि थियो जुन यहाँ है, यो पनि अहिले स्थगित भइराखेको छ, किनभने अहिले चाहिँ पुरै अलैँची गोड्ने काम हुन्छ सबै गाउँमा है। सबै साथीहरू बिजी, एकदमै बिजी छन्। अब म पनि बिजी हुन्छु, कहिले कता कहिले कता है, कहिले बाख्रा चराऊ, कहिले फिसिङ जाऊ, कहिले अलैँची गोड, कहिले घाँस काट, यस्तै चलिराखेको हुन्छ मेरो काम चाहिँ है। यताउता भन्दै अब सबै प्रायः मान्छेहरू चाहिँ यता गाउँमा अहिले चाहिँ बिजी नै हुन्छ, सबै काममा व्यस्त, अलैँची गोड्ने काम त्यस्तै हुन्छ है साथीहरू। एकदमै बिजी हुन्छन् अहिले चाहिँ यो हाम्रो गाउँमा। अनि म पनि आज चाहिँ अलैँची गोड्न हिँडेको छु है। अस्ति अस्ति पनि गोड्दैछु, बिस्तारै बिस्तारै ग्याप गर्दै, एक दिन गऱ्यो एक दिन फेरि स्टप हुँदै त्यसरी नै चलिरहेछ काम मेरो चाहिँ। त्यस्तै छ, एकदमै बिजी है। ल यस्तै छ साथीहरू, भ्लगलाई चाहिँ अहिलेको आजको भ्लग चाहिँ यस्तै खालको ल्याउनेवालामा छु, जुन चाहिँ म अलैँची गोड्ने है। अनि अहिले हाम्रो गाउँमा चाहिँ है, पहिला पहिला चाहिँ मकै कोदो त्यस्तै धान खेती त्यस्तै हुन्थ्यो है। अनि आजकल चाहिँ यो अलैँची भन्ने एउटा जात आएको छ, त्यही भएर त्यसमै पुरै कामै त्यही छ, पेसै त्यही छ अहिलेको यतातिर चाहिँ। अनि त्यस्तै छ, अलिकति सहज चाहिँ हुनु चाहिँ हुन्छ, अरू त्यो धान मकै कोदोहरू जस्तो चाहिँ अलिक हार्ड हुँदैन, किनभने 6 महिना काम हुन्छ, 6 महिना त्यतिकै स्थगित हुन्छ है यो अलैँची खेती। अनि अरू धान मकै कोदो पनि हुन चाहिँ त्यही हो है साथीहरू, उस्तै हुनु चाहिँ हुन्छ, तर अलिक सहज जस्तो लाग्छ। यसलाई चाहिँ मात्र गोड्नुपर्छ, झार गोडिदियो सकियो है। अनि टिप्ने त्यस्तै हो। अनि यो अहिलेको टाइम चाहिँ ठ्याक्कै अलैँची गोड्ने टाइम छ, झारहरू पुरै पलाइराखेको हुन्छ एकदमै। त्यही भएर अहिले चाहिँ अलैँची गोड्ने सिजन छ पुरै। अब ठ्याक्कै अहिले कति भन्नु, अहिले जेठदेखि सुरु, अस्तिदेखि नै भइसक्यो है, हिउँदोदेखि, हिउँदोमा पनि सर्नेले सर्छ। अनि प्रायः चाहिँ अहिले जेठ असारदेखि हो सुरुवात चाहिँ खासमा चाहिँ काम होइन। अनि ठ्याक्कै अहिले मङ्सिरसम्म लाग्छ है हामीलाई चाहिँ अहिले अलैँचीको फिनिसिङ काम गरिसक्न चाहिँ। यो पछाडि देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा यो कालो कालो जुन चाहिँ यो अलैँची नै हो है साथीहरू, सब अलैँची, पुरै अलैँची। अनि माथि यो माथि छ नि यो पनि सब अलैँची नै हो है, पुरै गाउँभरि नै अलैँची छ। अहिले चाहिँ अलि यो रातो रोगले भेटाएर अलि मरिराखेको अवस्था छ, नत्र भने चाहिँ पुरै अलैँची अलैँची नै हुन्थ्यो है। अहिले लु देख्न सक्नुहुन्छ यो पर यो ऊ त्यो पर घर, त्यो घरमा नि मान्छे बस्छ। यहाँ अलैँची बगान, त्यही घरको मान्छेको अलैँची बगान हो। त्यही अलैँची बगानमै बस्ने, घर बनाउने त्यस्तै छ क्या यतातिरको चाहिँ। अहिले हाम्रोतिरको गाउँ घरमा चाहिँ गाउँको मान्छेहरू प्रायः खेती त्यही अलैँची हुन्छ। अनि त्यही भएर जङ्गल जङ्गल बस्ने, बगानतिरै बस्ने त्यस्तै हुन्छ क्या प्रायः। अहिले गाउँमा त्यति खासै बस्दैन, कुनै कुनै बेला हो भेट हुने यसो बेला मौकामा, अनि चाडबाड त्यस्तै बेला मात्रै मान्छे भेला हुन्छ हाम्रो गाउँमा चाहिँ प्रायः। अनि प्रायः जङ्गल जङ्गलै अलैँची जुन चाहिँ म बसिराखेको हुन्छु।
गोठ घरै भन्दा हुन्छ, म पनि प्रायः त्यतै बस्छु। बाख्राहरू हुन्छ, डेली जानुपर्ने हुन्छ। आज चाहिँ घरको अरू मान्छे भाउजूहरूलाई पठाएर म चाहिँ आज अलैँची गोड्ने काममा हिँड्दैछु साथीहरू। अनि भिडियोलाई हेर्दै गर्नुहोला है। अलैँची प्रायः कतिजना साथीहरूलाई त थाहा हुनसक्छ है अलैँची भन्ने कुरा, अनि कतिजना साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ। अनि त्यसकै लागि चाहिँ आज भ्लग लिएर आउनेछु साथीहरू है। कस्तो लाग्छ do comment है। उकाली ओह्राली यस्तै हुन्छ, गाह्रो छ है साथीहरू। ल साथीहरू, म चाहिँ अहिले पुग्न पुग्न लागेँ मेरो जुन चाहिँ अलैँची बगानमा है। अनि यो पर देख्न सक्नुहुन्छ यो घरहरू है। यो चाहिँ गाउँ भयो, गाउँदेखि यति टाढो आधी घन्टा भन्दा बढी नै लाग्छ है। अनि हामी चाहिँ हिँड्ने बानी भएर खासै अब 15-20 मिनट त्यस्तैमा हुन्छ हिँड्ने काम, हिँड्न सकिन्छ है। अनि फर्स्ट टाइम आउने मान्छेलाई चाहिँ लाग्छ त्यति। यस्तो छ गाइस है। अनि हातै गल्यो यार फोन समाउँदा समाउँदा। यहाँ पर यो गाउँमा पनि देखाउँछु तपाईँहरूलाई म, त्यहाँ पनि सबै अलैँची नै अलैँची छ। पुरै अलैँची है, त्यो जङ्गलभित्र भएको चाहिँ सब अलैँची हो। मकै कोदोहरू मकैहरू अलिअलि रोपिन्छ। अनि धान चाहिँ यहाँ होइन, अलि पर पल्लो गाउँ जुन चाहिँ मेरो मामाली गाउँमा मात्रै धान चाहिँ पाइन्छ। पहिला चाहिँ यहाँ पुरै यो पर गाउँ छ नि, त्यो गाउँ गाउँमा चाहिँ मकैहरू रोपिन्थ्यो भने तल तल चाहिँ धान रोपिन्थ्यो। अहिले चाहिँ पुरै सब घरको कोठेबारदेखि नै सबै अलैँची छ। अनि अलैँचीको के छ त भन्ने विषयमा चाहिँ यो चाहिँ अब यस्तो छ अलैँचीको बारेमा चाहिँ अहिले भाउ चाहिँ राम्रै छ है। अब केजीको 2500 त्यस्तै हुन पुग्छ कुनै बेला, अनि 40 केजीको 1 लाखसम्म पुग्छ अलैँचीको चाहिँ है। 40 केजी एक मन भनिन्छ त्यसलाई चाहिँ, त्यसको चाहिँ 1 लाखसम्ममा चाहिँ बेचिन्छ, बेच्दै गरेको पनि हो। अनि पहिला एकचोटि हामी सासानो हुँदाखेरि आएको थियो 1,20,000-25,000सम्म अलैँचीको भाउ। अहिले चाहिँ फेरि अहिले नै आएको छ। ठ्याक्कै 4-5 वर्ष 6 वर्ष जति चाहिँ स्टप भयो क्या त्यो अलैँचीको भाउ चाहिँ 24,000 16-17 हजार 40 केजीको त्यतिसम्ममा झरेको थियो है अलैँचीको भाउ चाहिँ। अनि अहिले चाहिँ फेरि पुगेको छ। फिक्स नै हुँदैन है साथीहरू यो अलैँचीको चाहिँ, कहिले कति हुन्छ, कहिले बढ्नु नि सक्छ, कहिले घट्नु नि सक्छ। एकैचोटि बढ्छ पनि एकैचोटि घट्छ पनि, यसको टुङ्गै हुँदैन। अलैँची खेलाइची भन्छ यहाँको बुढापाका है, बाजेहरूले चाहिँ त्यस्तो भन्नुहुन्छ। यस्तै छ गाइस, यता वरिपरि पनि अलैँची नै अलैँची है त साथीहरू। ल साथीहरू, म चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो, गलियो है, त्यत्रो टाढा बाटो हिँड्दाखेरि गलिन्छ। एकछिन हावा खाँदै बसेको। अनि यो चाहिँ के भनेर सोच्नुहुन्छ होला, यो चाहिँ मैले ठ्याक्कै है भरे अलैँची गोड्दाखेरि चाहिँ यहाँ छातीमा फोन यहाँ राख्ने खालको बनाएको थिएँ, सिलाएर हतार हतारमा यस्तो भयो, राम्रो नि भएन चाहिँ, हतार एकदमै हतार भएको कारण जस्तो छ त्यस्तै उठाएर बनाएर हल्का फुल्का सिलाएर बनाएर ल्याएको थिएँ, तर भएन क्या। ट्राई चाहिँ गर्नेछु, भरे हुन्छ कि हुँदैन। ल साथीहरू, म चाहिँ आइसकेको छु है जुन चाहिँ अलैँची बगानमा। अनि यो चाहिँ हाम्रो काम गर्दा बस्ने भड्डी पो यो है, भड्डी। अनि अलैँची चाहिँ यस्तो छ, यस्तो छ है साथीहरू। अनि केरा बगान पनि छ है यता। केरा कति खाना यार, केरा छिप्ने बेला भइसकेछ। 1 2 3 4 9 10वटा जति रहेछ केराको घर चाहिँ।
यो अब छिप्न लागेको छ। ल साथीहरू, यो चाहिँ भयो है, यो चाहिँ माल दाजुको भयो, यो चाहिँ अलैँची बगान। अनि मेरो चाहिँ यतापट्टि यो डाँडाको पल्लोपट्टि छ। अनि यो तल चाहिँ अर्कै मान्छेको देख्न सक्नुहुन्छ। मैले भने नि यहाँ पनि अस्ति हिउँदोदेखि नै मान्छे बसिराखेको छ है। यसरी बगान बगानमा बस्ने, घर बनाउने है। अनि यहाँ सकेपछि अर्को बगान जाने, अर्को ठाउँमा जाने, त्यस्तै चलिरहेछ गाइज है। हाम्रो यता चाहिँ यस्तै हुन्छ। अनि प्रायः अहिले चाहिँ फेरि हाम्रो गाउँमा चाहिँ, गाउँमा भन्दा पनि जङ्गलमा मान्छे बेसी भेटिन्छ नि, किनभने प्रायः जङ्गल जङ्गल बस्ने, खेती नै जङ्गलमा हुन्छ, त्यही भएर जङ्गल जङ्गलै बस्ने गर्छ मान्छेहरू। ल यो चाहिँ मैले अस्ति सोरिराखेको थिएँ थोर थोरै ऊ तलदेखि यो यता, यो चाहिँ फेरि अरूकै हो, यताको चाहिँ मेरो, जुन चाहिँ सबभन्दा सानो छ क्या मेरो चाहिँ, यो भर्खर रोपेको। अनि यो यतापट्टि यो अस्ति यता रातो रातो चाहिँ त्यो मैले अस्ति फाँडेको भयो। अनि यो त्यहाँदेखि उता जङ्गल छ, त्यसलाई चाहिँ आज फाँड्नुपर्ने हुन्छ। अनि यहाँ माथिसम्म यो केरा जुन चाहिँ अघिको मैले देखाएको भड्डीसम्म है, अनि आज सक्नुपर्ने छ है गाइस। ल के कस्तो हुन्छ, यस्तै चलिरहेछ, यस्तै भइराखेको छ मेरो काम कुरो। अनि कस्तो लाग्यो है साथीहरू, अलैँची कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ फल लागेको छैन है, यस्तो छ, भर्खर फुल फुल्दैछन्, फल्छ कि फल्दैन भन्ने कुरामा हो। यो पनि फेरि मौसम अनुसार हुन्छ, फल दिने नदिने, मौसमले साथ दियो भने दिन्छ, नभए उत्तानो हुन्छ, कामै छैन साथीहरू। ल साथीहरू, यस्तै छ है त मेरो काम कुराहरू। अब चाहिँ म काम सुरु गर्नेछु, कामतिर लाग्नेछु, किनभने आज छिट्टै सघाउनु पर्ने हुन्छ। फेरि अहिले चाहिँ घाम लागिराखेको छ, यस्तो मजाले घाम लागिराखेको छ। बेलुका चाहिँ फेरि यस्तो खतरा पानी पर्छ नि, एकैचोटि पानी परिदिन्छ क्या, झ्यापझुप पानी परिदिन्छ। अनि अहिले चाहिँ घाम लागिरहेछ मजाले, घाम लागेको बेला काम पनि गर्ने हो। फेरि भरे पानी परेपछि त काम गर्नै अल्छी लाग्छ, झ्याउ हुन्छ, भिजिन्छ है, जसै चल्दैन। ल यस्तै छ साथीहरू। अनि पारिपट्टि गाउँहरू देख्न सक्नुहुन्छ, यस्तो छ। यो अहिले जङ्गलले छेलिएको छ, जस रमाइलै छ, रमाइलै भन्नुपर्छ। यता पारिपट्टि चाहिँ फेरि धान मात्रै हुन्छ है साथीहरू, धान खेती त्यहाँ छ, तराई छ त्यहाँ, तराईको दोस्रो आउँछ भन्छ त्यो ठाउँलाई चाहिँ है। त्यस्तो खतरा धान फल्छ, धान मात्रै हुन्छ क्या त्यतापट्टि चाहिँ। अनि यतापट्टि चाहिँ अलैँची मात्र, यहाँ अलैँची बेच्यो त्यता धान किन्न गयो, यहाँ बेचे, यहाँको अलैँची बेचेर पैसा ल्यायो अनि त्यतापट्टि धान किन्यो, त्यस्तै चलिरहेछ है साथीहरू। ल है त साथीहरू, अब चाहिँ काममा लाग्नेवाला छु है त। अनि जुन चाहिँ मेरो कहाँ गयो यार, ग्लोभ्स भयो, खुर्पा भयो है। अनि यो मैले अघि यो गोड्दाखेरि देखाउनुको लागि सजिलो हुन्छ भनेर बनाएको थिएँ, यसको यो पनि ट्राई गर्नुपर्नेछ, ट्राई चाहिँ गर्छु, हुन्छ कि हुँदैन है त साथीहरू। ल है त साथीहरू, रेडी है। अब चाहिँ म अलैँची गोड्नतिर लागिसकेको छु है।
है साथीहरू, यस्तै चलिरहेछ है काम चाहिँ। पसिना आएछ यार, हल्का पसिना। खासै छिटो छिटो पनि गरेको थिएन यार काम, पसिना लास्टै आउँछ क्या मलाई चाहिँ फेरि ओभर। ल फेरि जुका आइगएछ यार। यस्तो जुका चाहिँ कति पाउँछ क्या हाम्रो गाउँमा। ए यति खाइसकेछ मासलाई खाइदिउँ क्या हो यार, रिस उठ्छ यार मान्छेलाई, लास्टै दुःख दिन्छ यो जुकाले चाहिँ। टेट। ल है साथीहरू, अहिले चाहिँ म यसो अल्छी लागेर है, एक्लै काम गर्नु पुरा अल्छी लाग्छ, अनि त्यही भएर एकछिन यहाँ हावा खाँदैछु। मेरो मेलो चाहिँ माथि पुऱ्याएँ, त्यहाँदेखि अब माथि थोरै बाँकी छ, अनि यतापट्टि यो डाँडामा यो साइडमा छ। लाग्छ मलाई बेलुकैसम्म लाग्छ होला, सायद बेलुकासम्मै लाग्छ। एक्लै हो, एक्लैमा अलिक गाह्रो हुन्छ काम सार्नु। ल साथीहरू, म चाहिँ है यहाँ काम गर्ने क्रममा चाहिँ यस्तो दामी किम्बु पाकेछ क्या, किम्बु भन्छ नि यसलाई, किम्बु। ए उफ, वाउ, जस मिठो हुन्छ। ओहो, नाइस। यो खाने तरिका चाहिँ यस्तो छ है साथीहरू, किम्बु खाने तरिका। वाउ, मिठो लाग्यो यार, टन्नै पाकेछ यार। आम्मामा। ल देखो देखो, जति खायो झन् मिठो हुन्छ यार। ओहो हो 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 हो, अनुहार चिला यार, झुस लागे जस्तो छ।
नाइस बब्बाल। अनुहार चिलायो गाइज, अनुहार दामी। ल साथीहरू, अहिले चाहिँ म खाजा खाँदैछु है। ल साथीहरू, आजलाई चाहिँ काम सकियो है। यो अस्तिदेखि नै मैले स्टार्ट गरेको जुन भनेको थिएँ मैले अगाडि है, अनि आज बल्ल बल्ल सकियो। यहाँ माथिसम्म अनि यहाँ यता तल ऊ तलदेखि थियो बाँकी, आज चाहिँ सकियो। लगभग अहिले चाहिँ 5 ठ्याक्कै बजेको छ है, 5 बजी सकियो। बेलुकैसम्म 6-7 बजीसम्म लाग्छ होला, तर अहिले चाहिँ सकियो, छिट्टै सकियो, जे होस् राम्रै भयो है त। अब चाहिँ म घर जाँदैछु है साथीहरू, घर। ल साथीहरू है, आजलाई चाहिँ काम यस्तै भयो, तपाईँहरूले देखिहाल्नु भयो है। काम चाहिँ यस्तै चलिरहेछ अनि बल्ल बल्ल आज सकियो। दिउँसो घाममा चाहिँ धेरै काम गरेर होला, अहिले हल्का टाउको पनि दुखिरहेछ। अनि अहिले चाहिँ म घर जाँदैछु। ठ्याक्कै अहिले चाहिँ 5:30 हुन लागेको छ है। अनि बेलैमा काम पनि सकियो, अब चाहिँ घरतिर जाँदैछु गाइज है। यस्तै छ, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ है। यो भ्लग चाहिँ यस्तै भयो, अब चाहिँ नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ है त साथीहरू। अबको अर्को भ्लगमा भेट्नेछौँ भन्दै आजलाई चाहिँ यति नै हुनेछ साथीहरू है त।